संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, ज्ञान सागर युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दै आज पनि हामी हजुरहरू समक्ष माता भगवती स्वस्थानी परमेश्वरीको व्रतकथा लिएर उपस्थित बनिसकेका छौँ। हजुरहरू सबैले अगाडि पुष्प लिएर पुष्पका साथमा हात जोडेर माता भगवतीको उपासना गरौँ र माता भगवतीको ध्यान गरिसके पछाडि हामी कथामा केन्द्रित बन्नेछौँ। सबैजनाले पुष्प लिएर भगवतीको उपासना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले हातमा भएको पुष्प एउटा पवित्र पात्रमा राख्नुहोला र त्यो पवित्र पात्रमा राखेको पुष्प भरे हामी कथालाई विराम गरिसके पछाडि स्वस्थानी भगवतीमा लगेर अर्पण गर्नेछौँ। हामीले हिजो 5 अध्यायको कथालाई श्रवण गरेका थियौँ। आज छैटौँ अध्यायको कथा हामी हजुरहरू समक्ष वाचन गर्न लागिरहेका छौँ। ध्यानपूर्वक हजुरहरूले यो कथालाई श्रवण गर्नुहोला। यो अत्यन्तै परम पवित्र महिना जुन स्वस्थानी भगवतीको उपासना गर्ने महिना, जसलाई माघ महिना भनेर भनिन्छ, यो माघ महात्म्य रहन गएको छ। त्यसकारणले गर्दाखेरि यो पवित्र महिनामा भगवतीको उपासना गर्दै, भगवतीलाई सम्झँदै, भगवतीको पुकार गर्दै हामी आजको यो मङ्गलमय समयमा, मङ्गलमय मुहूर्तमा भगवतीको व्रत कथा श्रवण गरिरहेका छौँ। हिजो हामीले पाँचौँ अध्यायको कथालाई श्रवण गरेका थियौँ। छैटौँ अध्यायमा यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाहको प्रसङ्ग ल्याएर सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यस पछाडि सतीको मृत्यु के कारण परेर भयो प्रभु, यस विषयमा सुन्ने इच्छा छ, बताइदिनुहोस्। यस्तो आग्रह गरेको सुनेर कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। तब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्रीहरू पनि तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू सम्पूर्ण छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवी देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाएर बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाए। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फल फूल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनेर आए।
दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सत्कार गरेर राखे। यज्ञ प्रारम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गणसहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरिएर ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनेर आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई नारदले देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। त्यसै बेला उता महादेवले सतीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवै भगवान शङ्कर र माता सती प्रेमका साथमा जुवा खेल्न लाग्नुभयो। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नर विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनेर सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो र आफ्नो काम गर न भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी निकैपल्ट हारेकाले शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, ल थाप्नुहोस्। अनि शिवजीले म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्दै भनिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि मैले पारिसकेको छु र मेरै हो। हे स्वामी, यदि मैले हारे भने हजुरको अङ्गको साटो म के कुरा हजुरलाई टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि त केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पिता माताले तिल कुशसहित हजुरका हातमा राखिदिएका थिए, हो त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन प्रभु। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भएर धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा गफ गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेर हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्य झैँ तेजले ज्वाल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा बिन्ती गरी दण्डवत गरे। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्दै भन्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जो इच्छा छ वर माग। तब नारदजी केही भन्न नसके उभिरहनुभयो। तब के काम परेर यहाँ आयो भन्न। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, म अरू के वर मागौँ र हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि सबै ऋषिहरू ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई मात्रै देखिन र यज्ञको मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो प्रभु, र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थहरू केही पनि छैन, मैले यसको अर्थ पनि बुझ्न सकिनँ, त्यसैले म यहाँ आएको हुँ। नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, हे नारायण, हे प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सती देवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, त्यसैले डाकेनन्। के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीलाई के पाउनु छ र, नगए के होला भनी धेरै प्रकारले सम्झाउँदा नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै ठुलो इच्छा छ, आज्ञा भए नारदसित गएर एकपल्ट हेरेर मात्रै आउने थिएँ भनेर अत्यन्तै जिद्दी गरिन्, महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले सम्झाउँदा पनि नमानी नारदका साथमा लागेर कैलाशबाट सतीदेवी प्रस्थान गर्नुभयो। पिताको यज्ञस्थलमा पुगेर आधारका साथ माता पितालाई ढोगेर साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन र? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भएको थियो? आज्ञा होस्, विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्रै डाक्नु भएन। फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ। हे पिताजी, देवताका देवता शिव होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल छ प्रभु। यज्ञकर्ता नभएको त्यस्तो अशुद्ध यज्ञ किन प्रारम्भ गर्नुभयो? यसले हजुरलाई कदापि पनि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरेर थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनेर सतीदेवीले भनेको सुनेर दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य नै छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गहनाले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरेर अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूले नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी ढाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसेर, कम्मरमा बाघको छाला बाँधेर, हात्तीको छाला ओढी, बीज भाङ धतुरो खाएर राता राता आँखा पारे जस्तो मन लाग्यो उस्तै नाच, सर्पको गहना लगाउँछ, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाएर भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मृतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने, त्यस्ता यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दा देख्दै अशोभा हुने त्यो घिनलाग्दो तेरो स्वामीलाई म कसरी बोलाउँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिनँ। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले मैले नडाकेको हुँ। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, यो कुरा होइन, यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। यो महादेव कहाँको देवता हो? यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ, त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो श्वास फेरेर सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्तले हानेर स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानेर शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फालेर प्राण छाड्दी भइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगे।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी देहत्याग वर्णनम नाम षष्ठोऽध्याय। सप्तम अध्यायमा गएर भन्नुहुन्छ, यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडेर सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलमै मेघ गर्जन हुन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिएको वायु त्यो उग्र वेगले कति डर उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन लागे, कराउन लागे। त्यस्तै हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोटिएको थियो, माटो खान लागेका थिए, उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर, मर्न लागे, बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराऊ, डराउनु पर्दैन भनी सान्त्वना दिइसके पश्चात चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हामफाले प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र नै छिट्टो कैलाशमा पुगेर महादेवका चरण कमलमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राण त्याग्नुभयो, किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरको अनेक क्षुद्र वचनले हेला गरेर निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन् नि, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि युक्त भएर भूमिमा लात्तले हानेर यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिदिनु भयो माताले। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, हे अनर्थ कुरा बिन्ती चढाउन आएको हुँ, हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेव आज्ञा भयो, हे मुनि, तिमीले भनेका कुरा सत्य हो कि होइन? शिवको वचन सुनेर नारदजी भन्न लाग्नुहुन्छ, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा कहाँ छ र? छैन प्रभु, ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुने ध्यान दृष्टिले विचार गरे अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाले दारा किटेर पाखुरामा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रम जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गए पछाडि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले, शिखाबाट एउटा जटा निकालेर भूमिमा पछारे, त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले शहीद भएका महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हात भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गर्न लागिन्। अनि महादेवले अघि कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्दन्छ त्यस्तै शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गर्न लागे, हे शम्भो, हामीलाई किन आराधना गर्नुभयो? हे प्रभु, हामीलाई आराधना गर्नुको कारण के हो? तिनीहरूको त्यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षको सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच समेत भएर दक्षको यज्ञ विध्वंस गर्न तत्काल यहाँबाट प्रस्थान गर। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न पनि कठिन पर्यो र थरथर कापिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राई त्राई भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन लागे, दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक वृद्ध भाग्न नसकेर भूमिमा घोप्टिएर रुन लागे, कराउन लागे। केही अझ के के हुने हो भनेर डराई त्राई त्राई हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गणसहित परस्पर जुधे। यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण आदि सबै त्राई त्राई नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कसैको टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पशुपातास्त्र, ब्रह्मास्त्र, तमोर, गदा, खड्ग, योगिनी, भूत प्रेत, प्रमथ गण र विषम ज्वर आदि प्रहार गरे। यस्ता तरहले आफूमाथि शास्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समातेर निमोठी हात खुट्टा भाँचेर मुड्कीले रगत वमन गराई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिएर वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरे। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याइदिए, कसैलाई निमोठेर रगत पिएर भाँच्न लागे। त्यस्तै कोही हाँस्न लागे, कसैको मांस लुछेर फ्याँकिदिन लागे, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कति देवताहरू भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीका शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरूको वध गरिदिए। विषम ज्वरले पनि सबैको शरीरमा प्रवेश गरेर अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागसहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिएर सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटेर मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर को रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरेर अन्य दैत्य दानवलाई समातेर अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकेर श्री विष्णुले राता राता आँखा पारेर नागले चाहिँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागे। यो देखि भूत, प्रेत, पिशाच, प्रमथगण, डाकिनी, साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। त्यस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि 10 दिशामा भाग्न लागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि त्यो मूर्छा परी भुइँमा ढले। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गणका उपर शङ्खको चर्को शब्दका साथमा शस्त्रास्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडे, कति भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे, त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्केर आयो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्तै क्रोधित भई काल सदृश त्रिशूल लिएर विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतका धाराहरू बगाएर विष्णु मूर्छा परेर ढल्न लागे। उनी मूर्छित भए पछाडि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रमथ गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेर र वीरभद्रले 10 सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र र उनका सेना समेत जाई लागे अनि कसैको टुप्पी समातेर पछारेर खड्गले हानेर वध गरे, कसैलाई मुड्कीले हानेर वध गरे। 64 योगिनीले पनि कतिलाई हातले मुक्का हान्दै उनीहरूको वध गरे, कसैको काखीमा प्वाल पारेर रगत पिएर उनीहरूको वध गरे, कसैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्र सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवता र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्तै क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्दैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भने सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाई, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुने विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको तेज जस्तो र प्रलय कालको प्रलय गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए। यस्ता प्रकारले आएको योगिनी प्रमथगण, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथ गण सबैले त्यो चक्रलाई देखि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकै गए। यस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बनाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भए। निल्न तयार भएको देखेर विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम दक्ष सेनावधो नाम सप्तमोऽध्यायः। समादरणीय भक्त सज्जन, हामीले आज दुई अध्यायका कथालाई श्रवण गरेका छौँ। आउनुहोस्, कथालाई विश्राम गर्नुभन्दा पूर्व भगवतीको आराधना गरौँ। सबैले हातमा पुष्प लिनुहोला। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र यत् गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। सबैले पुष्प त्यो पवित्र पात्रमा राख्नुहोला अनि त्यो पवित्र पात्रमा राखेको जुन पुष्प छ त्यो पुष्प लगेर माता भगवती स्वस्थानीका चरण कमलमा अर्पण गर्नुहोला, माता भगवतीको पुस्तकमा लगेर अर्पण गर्नुहोला। समादरणीय भक्त सज्जन, आज हामीले दुई अध्यायको कथालाई श्रवण गरेका छौँ र हजुर हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आफ्ना प्रतिक्रियाहरू कमेन्टका माध्यमबाट हामी माझ पठाउनुहोला र यो भिडियो कहाँबाट हजुर हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टका माध्यमबाट हामीहरूलाई पठाउनुहोला भन्दै आजको यो छोटो बसाइमा हामीले दुई अध्यायका कथालाई श्रवण गरेका छौँ। भोलि फेरि यहाँभन्दा उताका प्रसङ्गहरू लिएर हजुरहरू समक्ष यही मङ्गलमय मुहूर्तमा उपस्थित हुने बाचा गर्दै क्यामेरामा रोशन अधिकारीका साथमा म प्रस्तोता पण्डित रोशन भट्टराई अहिलेका लागि बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।